जुन विचार हामीले बोकेर हिँडेका छौँ, यो विचारको बलमा फेरि एकपटक नेपालको राष्ट्रिय राजनीतिमा राप्रपा नेपाललाई फेरि हामी उठाउँछौँ भन्ने मलाई पुरा विश्वास छ।
हजुर।
मेरो बारेमा केही गलत भ्रमहरू छन्, केही आरोपहरू छन्, त्यसमा केही सत्यता पनि छ, मेरा केही कमी कमजोरीहरू पनि छन्। मानिस भएको नाताले मैले पनि केही गल्ती गरेको छु। त्यसबाट पाठ सिकेर म फेरि एकपटक इमान्दारीका साथ राप्रपा नेपाललाई काङ्ग्रेस र कम्युनिस्टको विकल्पको रूपमा स्थापित गराउन सक्छु भन्ने मलाई लाग्छ। यो भन्दाखेरि गौरवको अनुभव हुन्छ कि आजसम्म कसैले पनि कमल थापाले भ्रष्टाचार गर्यो, अनैतिक काम गर्यो, चरित्रहीन काम गर्यो भनेर आरोप लगाउन सक्ने ठाउँ छैन। को बलमा मलाई पुरा विश्वास छ कि राप्रपा नेपाललाई हामी फेरि स्थापित गर्छौँ।
हजुर।
र त्यसको साथसाथै म के पनि निवेदन गर्न चाहन्छु भने हामीले लिएको जुन विचार छ त्यो बहुसंख्यक नेपाली जनताले चाहेको विचार हो। करिब उत्तरार्धतिर पुगेको छु।
हो हो।
यो अवस्थामा केवल एकपटक सत्तामा पुग्नको निमित्त मैले यो विचार बोकेको होइन। म आफ्नो जीवनकालमा यो मान्यतालाई स्थापित गराउन चाहन्छु। स्थापित गराउन सकिनँ भने पनि मेरो आफ्नो सक्रिय जीवनकालमा एउटा बलियो यस्तो संस्था बनाएर छोड्दछु जसले अन्ततोगत्वा केही वर्ष पछाडि यी मान्यताहरू स्थापित गर्न सक्छ। कमीले गर्दाखेरि आफ्नो मान्यता स्थापित गराउन नसके तापनि केही महत्त्वपूर्ण उपलब्धि हामीले हासिल गर्यौँ। र त्यो सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेको के हो भने संविधान बनाउँदाखेरि पहिलो ड्राफ्ट, पहिलो मस्यौदामा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र अपरिवर्तनीय हुनेछ, कहिले परिवर्तन गर्न पाइँदैन भनेर त्यसमा मस्यौदामा लेखिएको थियो।
ए। हजुर।
हाम्रै प्रयासले, हाम्रो बलले अन्ततोगत्वा हामीले संविधानमा जनताले चाहेमा धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्रलाई पनि परिवर्तन गर्न सक्छन् भन्ने अधिकार हामीले प्राप्त गर्यौँ। यो हाम्रो उपलब्धि हो। राज्य सत्ताको नेतृत्व गर्नुभयो, तर आखिर जनताले के पाए त? त्यसकारणले जनताले काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोजिरहेछन् र त्यो विकल्प हुन सक्ने क्षमता वैचारिक रूपमा राप्रपा नेपालसँग मात्रै छ।
छ।
तर हामीले हरेस खाएका छैनौँ। म अझ पनि त्यसको निमित्त प्रयास गर्छु, निरन्तर रूपमा प्रयास गर्छु, सबलाई एक ठाउँ आउनको निमित्त प्रयास गर्छु।
एकताको लागि प्रयास गर्नु भएको छ।
हो, अहिलेको अवस्थामा चाहिँ मैले बडो दुःखका साथ भन्नुपर्छ, हेर्नुहोस्, खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पार्टीहरूमध्ये सबैभन्दा ठुलो पार्टी, संसदमा पनि प्रतिनिधित्व भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यो एकताको पहल गर्नुपर्ने हो, तर उहाँहरू त्यसतर्फ उत्सुक भइराखेको म देख्दिनँ र उहाँहरूमा कता कता एउटा द्वैत मानसिकता रहेको मैले पाइराखेको छु।
हो। ए।
सत्तामा जाने कि आन्दोलनमा जाने, यो द्वैत मानसिकता रहेको कारणले गर्दाखेरि पनि यो के अरे मोर्चा निर्माणको निमित्त अलिकति समस्या परिरहेछ।
मोर्चाका कुरा।
फेरि कता कता राप्रपाका चाहिँ अहिलेको नेतृत्वमा कमल थापासँग एकता गर्यौँ भने फेरि कमल थापा नै हाबी हुने हो कि भन्ने पनि त्यो कता कता त्रास छ कि जस्तो मलाई लाग्छ।
ए। त्रास।
वास्तवमा म उहाँहरूलाई त्यो त्रास छ भने त्यो त्रासबाट मुक्त हुनुको लागि अनुरोध गर्छु। मेरो अहिले कुनै किसिमको स्वार्थ छैन। तपाईँहरू एक भएर आउनुहोस्, तपाईँहरूलाई सहयोग गर्ने, मलाई पदको आवश्यकता छैन, पद चाहन्न। मेरो निमित्त एउटै मात्र चाहना हो, हेर्नुहोस्, भोलि कुनै दिन हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना भयो भने सम्वर्धनवादी विचार बोकेको शक्ति विकल्पको रूपमा खडा भयो भने, एउटा बलियो राष्ट्रवादी शक्ति निर्माण भयो भने त्यही नै मेरो निमित्त सबभन्दा ठुलो विजय हुनेछ।
एउटा इतिहास।